मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियाए त आकाश पनि भन्, मनको हाँसो धन झन् छ, धनको हाँसो मन, दुवै हाँसी जरुरी छ, जिउनु पर्ने ज्यान, गाह्रो पर्यो छुट्याउन एकैछिन दसुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। चौरको चामडा चेपी तिमी त सुपै ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। आँखुमा हाई हाई हाई, आँखुमा हाई हाई हाई, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
नमस्कार, म रेखा थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ इन्द्रेणी टिभी। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब के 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 सबै गरिदिनु होला।
इन्द्रेणी टिभीमा तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
बहिनी स्वागत छ, नानुलाई पनि स्वागत छ।
धन्यवाद। धन्यवाद।
के हो तिम्रो नाम?
मुस्कान दर्जी।
मुस्कान दर्जी। अनि तिम्रो नाम के हो?
सीता दर्जी।
सीता दर्जी। तिम्रो नाम?
काजल दर्जी।
काजल दर्जी। असोक माथिको तपाईँ हो कि अरू दिदी पनि हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ।
कतिजना हुनुहुन्छ?
अरू दुईजना।
कहाँ हुनुहुन्छ?
एउटा उता दमकमा, एउटा उता काठमाडौँमा।
एउटा चाहिँ दमक हुनुहुन्छ, एउटा चाहिँ काठमाडौँ हुनुहुन्छ। बिहे भएको छैन कसैको?
भएको छ।
दुईजनै दिदीहरूको भइसक्यो। ए, अनि पढ्दै पनि हुनुहुन्छ? कतिमा पढ्नुहुन्छ?
छमा।
छमा पढ्नुहुन्छ। तपाईँ कतिमा पढ्नुहुन्छ?
एकमा।
एकमा। अनि तपाईँ कतिमा पढ्नुहुन्छ?
दुईमा।
दुईमा। पढाइ राम्रो छ तपाईँहरूको? कहिलेबाट पढ्न थाल्नु भएको?
यो
पहिले।
यो खै।
पहिलेदेखि।
पहिलादेखि नै पढ्न थाल्नुभएको? अनि तपाईँ?
हजुर।
तपाईँ पनि पहिलादेखि नै पढ्न थाल्नुभएको? ए, कति टाढा छ यहाँबाट स्कुल?
उहाँ पुरा छ।
धेरै टाढा छ। पहिला कस्तो थियो तिमीहरूलाई थाहा हुँदाखेरि? पहिलाको घरहरू कस्तो थियो? त्यहाँनिर मान्छेहरूले कस्तो कस्तो व्यवहार गर्थे तिमीहरूलाई?
राम्रो गर्थे।
राम्रो गर्थे? अहिले यहाँ के भन्छन्?
अहिले यहाँ पनि राम्रो भन्छन्।
राम्रो भन्छन्। अनि मम्मी बाबा कहाँ हुनुहुन्छ अहिले?
मम्मी बाबा काठमाडौँ।
कहिले जानुभएको?
अस्ति।
अस्ति किन जानुभएको?
मम्मी चाहिँ अस्ति जानुभएको, बाबा अस्ति पहिले जानुभएको।
बाबा पहिला नि जानुभएको?
काम गर्न।
काम गर्न? मम्मी पनि काम गर्न? ए, अनि घरमा चाहिँ अहिले तिमीहरू तिनजना मात्रै हो? ए, अनि खाना बनाएर चाहिँ कसले खुवाउनुहुन्छ तपाईँले?
दिदी।
दिदीले? भनेपछि काजलले खाना बनाएर खुवाउने। अनि अब कहिले आउँछु भनेर जानुभएको कि दसैँमा आउनुहुन्छ कि बिचमा पनि आउनुहुन्छ?
दसैँमा।
अब दसैँ मम्मी बाबा नै दसैँमा आउनुहुन्छ?
अब भदौमा आउनुहुन्छ अनि दसैँमा।
मम्मी मात्रै भदौमा,
अनि
अनि बाबा त दसैँमा।
दसैँमा भनेपछि काठमाडौँमै?
कि दसैँ उता मनाउने होला।
तिमीहरू पनि काठमाडौँ जाने हो अनि दसैँ मनाउन? ए, अनि फोन गरिरहनुहुन्छ मम्मीले? के भन्नुहुन्छ?
सन्चै छौ भन्नुहुन्छ।
सन्चै छौ भन्नुहुन्छ? ए, अनि मम्मी त अहिले काठमाडौँ हुनुहुन्छ, बाबा पनि काठमाडौँ हुनुहुन्छ होइन? असोक पनि काठमाडौँ नै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँहरू? यहाँ तिनजना मात्रै हुनुहुन्छ, बच्चै बच्चा हुनुहुन्छ, पानी परिरहेको छ होइन?
अनि अब अगाडि खोलाहरू पनि बगिरहेको रहेछ होइन। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, कस्तो सन्देश दिन चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ? मम्मीलाई के भन्न चाहनुहुन्छ? अहिले तपाईँको मम्मीले हेरिरहनु भएको छ, बाबाले हेर्नु भएको छ, दादाले हेर्नु भएको छ, तपाईँको भाइले पनि हेर्नु भएको छ, के भन्नुहुन्छ बहिनी?
धन्यवाद
धन्यवाद भन्ने मम्मीलाई, दादालाई।
दादालाई।
मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ? मम्मी हामीलाई यहाँ गाह्रो भइसक्यो भन्नुहुन्छ कि सबै ठिक छ, के भन्नुहुन्छ?
ठिक छ,
ठिक छ, हामीले सम्झिरहेछौँ है। अनि नानु चाहिँ रुन्छ कि रुँदैन मम्मीलाई सम्झेर?
हुन्छ।
रुन्छ? कति वर्षको हुनुभयो तपाईँ?
यो 4 वर्ष।
4 वर्षको। मम्मीको याद आउँछ? मम्मीलाई सम्झिरहनु भएको छ? के भन्नुहुन्छ?
के गर्नु हुँदैछ?
के गर्नु हुँदैछ भन्ने? रुन लागेको? तिम्रो मम्मीले हेरिरहनु भएको छ, छिट्टै घर आउनुहुन्छ, सन्चै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होला है त। अनि आज चाहिँ स्कुल बिदा हो तिमीहरूको? ए कहिलेबाट स्कुल लाग्छ?
अस्तिदेखि बिदा हो। अब
12 गतेदेखि।
12 गतेदेखि। एउटै स्कुलमा पढ्ने हो तपाईँहरू सबैजना? अनि असोक घरमा चाहिँ कहिले कहिले आउनुहुन्छ?
उसो घरमा दसैँमा
दसैँमा? दसैँमा आउनुभएकोदेखि आउनुभएको छैन?
आएको थियो।
कहिले आउनुभएको थियो?
अस्ति नै खै के
एकपल्ट आएको थियो, लुगा ल्याएर अनि फेरि राति आएको थियो।
के के ल्याइदिनु भयो असोकले तपाईँहरूलाई?
असोकले लुगा ज्याकेट ल्याइदियो।
अनि के भन्नुहुन्छ घर आएर सुरुमा? अब घर आउँदाखेरि त होइन, उहाँ त अब हिरो भइसक्नु भएको छ, सबैको प्रिय गायक पनि भइसक्नु भएको छ, एकदमै धेरै राम्रो पनि हुनुभएको छ होइन, चिटिक्क परेर हिँड्ने होइन।
कति पैसा?
के भन्नुहुन्छ घर आउने बित्तिकै, तपाईँहरूलाई देख्ने बित्तिकै के भन्नुहुन्छ असोकले?
अशोकले
सुरुमा घर आउने बित्तिकै चाहिँ के भन्नुहुन्छ बहिनी?
नमस्ते भन्छ, अनि राम्ररी पढ्नु ओर्नु भन्छ,
नमस्ते गर्छ? ए तपाईँलाई चाहिँ के भन्नुहुन्छ? ह्या?
पढ्नु भन्छ।
अनि गीत पनि गाउनुहुन्छ असोकले घर आएको बेलामा? कुन गीत गाउनुहुन्छ?
मन बिनाको।
तपाईँलाई पनि गाउन आउँछ अरे है?
अन्त बोल्दिनँ।
तपाईँहरू तिनजनाले गाउनुहुन्छ है गीत?
अह,
यिनीहरू दुइटा।
दुईजना? ल यतिखेर गाउनु त दाईलाई सम्झेर दुईजनाले, ल राम्रोसँग गाइदिनु ल।
म पहिला
ल दुईजना सँगै, ल दिदीहरू दिदी बहिनीसँगै।
बिर्सिन्छु नि त म।
ए तपाईँ पहिला गाउनुहुन्छ? ल गाउनु त।
मन बिनाको धन थियो कि धन बिनाको मन आकाशैमा उडी जाने ए चरी भन् दुनियाँ नि आकाश पनि भन् मनको हाँसो धन झन् यही छ धनको हाँसो मन।
दुवै
दुवै के भयो?
दुवै अति जरुरी।
दुवै अति जरुरी छ जिउनु पर्ने ज्यान घर पऱ्यो छुट्याउन एकै चिन्तासिन मन बिनाको धन ठुलो कि धन बिनाको मन।
वाउ, कस्तो मिठो गाउनु भएको दादाको गीत। तपाईँ पनि पछि गएर गायिका बन्ने हो दादा जस्तै, अनि काठमाडौँ जाने हो? अब यो दादाको गीत अर्को पनि आउँछ,
चौरीको नानी, यसको नानी।
चौरीको पनि आउँछ, ल गाइदिनु त यतिखेर। ल
चौरीको चामडा चेपी तिमी त सुपै ब्युटी, कोही सन संसारमै, कोही सन संसारमै तिमी जस्ती राम्री कोही सन संसारमै। आँखुमा हाई हाई हाई, आँखुमा हाई हाई हाई, कोही सन संसारमै तिमी जस्ती राम्री कोही सन संसारमै।
तिमी जस्ती पनि राम्री कोही छैन संसारमा। कस्तो राम्रो मिठो स्वर, कसले सिकाउनु भएको तपाईँलाई?
आसके
असोकले सिकाउनु भएको हो? असोकसँग हुँदाखेरि धेरै गीत गाउनुहुन्थ्यो। अनि तिमी चाहिँ गाउँछौ कि गाउँदैनौ?
गाउँछु।
कुन कुन गाउँछौ?
मन बिनाको अनि चौरीको।
ल गाउ त यतिखेर, कुन चाहिँ गाउने हो?
मन बिनाको चौरीको चाहिँ गाउँदिनँ।
ल गाउ। चौरीको चाहिँ नगाउने। ल दादाको गीत कसरी गाउने, दादालाई के भन्ने यो गीत गाउँदाखेरि भन त पहिला।
हजुर,
दादालाई कसरी सम्झेर गाउने, असोकलाई सम्झेर?
कसरी सम्झिनु? राम्रो राम्रो।
ल गाउनु दादाको गीत।
मन बिनाको
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, निकै मिठो गीत। तपाईँलाई पनि दादाले नै सिकाउनु भएको हो?
हामीले मोबाइलमा हेरेर।
मोबाइलमा हेरेर? त्योभन्दा अगाडि दादा गायक हुनुभन्दा अगाडि गाउनु भएको थियो कि थिएन?
दादा गायक हुँदा
पानी पानी
त्यो त उता बाटोमा गाउनु भएको थियो, अरू
खै डाँडा पानीको खुला जब
ए,
अरू गाउनु भएको थियो।
सहारा।
अनि पछि गएर तिमी के बन्ने?
पछि गएर म धन्यवाद दिने,
धन्यवाद दिने होइन, गायिका बन्ने कि धेरै पढेर के बन्ने?
म डाक्टर बन्ने।
डाक्टर बन्ने? गायिका नबन्ने?
म असोक बन्ने।
तिमी असोक बन्ने? तिमीलाई असोक बन्नु मन लाग्छ?
हेलो हेलो,
ए
नमस्ते।
ओके, अनि अहिले चाहिँ दुईमा पढ्दैछौ है? ल ठिक छ, अब हामी छुट्टिन्छौँ होइन। यो प्रोग्राम हेर्नुभएको दर्शकहरूलाई अनि मम्मी बाबा पनि काठमाडौँ हुनुहुन्छ, तपाईँहरू सानै हुनुहुन्छ, छोडेर जानुभएको छ होइन, के भन्नुहुन्छ?
मम्मी के गर्दैछौ भन्नुहुन्छ?
ओ पैसा झर।
के गर्दैछौ भन्नुहुन्छ? तपाईँले चाहिँ तपाईँको मम्मीलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ? अनि असोकलाई यसपालि दसैँमा आउँदाखेरि के ल्याइदियो भन्ने?
दादालाई घडी।
घडी।
दसैँमा आउँदैन, तिहारमा आउँछ।
तिहारमा आउँछ, दसैँमा चाहिँ आउन्न? ए, अनि तिहारमा आउँदाखेरि के के लिएर आइज भन्ने अब फोनमा पनि कुरा हुन्छ होला।
घडी, के के लुगाहरू
अनि अरू?
अनि अरू
खानेकुरा।
खानेकुराहरू।
Okay, thank you so much.
Welcome, bye bye.
Bye bye Bunu.